2060 साल असोज 26 गते रातिको कुरा हो। मेरो छिमेकमा रेणु नामकी महिलाको कोठा थियो। ऊ मलाई देखेर सधैँ मुस्कुराउने र लाइन मार्ने गर्थिन्। राम्रो मिठो खाना पकाएको भए बोलाएर खुवाउने गर्दथिन्। कहिलेकाहीँ घरमा श्रीमान भए लुकाएर मलाई ल्याउने दिने गर्दथिन्। उक्त 26 गतेको राति मलाई बेलुकीको खाना खाइसकेपछि उनकै कोठामा सुत्न अनुरोध गरिन्। मलाई श्रीमानको चरपाईमा सुताएर आफू भुइँमा बिस्तारै लगाएर सुतिन्। राति मलाई सुतेको अवसर पारेर म सुतेको खाटमा आएर प्यान्टको चेन खोलेर मेरो लाडो खेलाउन थालिछिन्। जब मेरो निद खुल्यो, लाडो टन्न उठेको रहेछ र सहनै नसक्ने गरी ठन्किएको रहेछ। 6 महिनादेखि बुढीसँग चिक्नै नपाएको अवस्था थियो। नोकरी गर्ने श्रीमती भएकीले उनी जिल्ला बाहिर हुनुहुन्थ्यो। यसै अवस्थामा मौका छोपेर त्यो पुलेसिनी मसँग नजिकै थिए। त बिउजने बित्तिकै आफ्नै बुढीलाई सम्झेर झर्को नमानी बेसरी चिकियो। मेरो लाडा खेलाउने क्रममा रेणु त तयार भइसकेको अवस्थामा रहेछ र उनले पनि मजाले चिकाउनमा साथ दिई 10 मिनटमै शान्त भइहाले। त्यसको बुद्धि जाँठा नै पलाएको रहेनछ। उसको श्रीमानले तयारी नै नगरी चिक्न थाल्ने र श्रीमतीलाई सन्तुष्ट नगरेका कारण चिक्ने साथीको खोजीमा रहेछ। त्यस राति 7-8 पटक रक्सी खाँदै चिक्दै गरियो र रात दिन जति बेला जहाँ त्यहीँ चिकियो। मोरीले जति बेला चाहे पनि चिकाउने र पुरा मजा लुट्ने गर्दथिन्। देख्न पनि सुन्दर थिए। अनुहार देख्ने बित्तिकै लाडो उठ्ने र चिक्न पनि मन लाग्ने भइहाल्थ्यो। 5 महिनासम्म खुब चिकाइयो र पछि श्रीमानको सरुवा भएर उसैसँग गइन्। मेरो बुढीको जिल्लाभित्र सरुवा भई हामी सँगै भएको बखतमा पनि मेरो विस्तारमा कति चिकियो चिकियो। सरुवा भएर पछि फर्केर आइन्, याद मात्र बाँकी रहेछ। मेरो बुढीले पनि चाल पाएपछि विरोध गर्नको साटो अझ राम्ररी चिकाउने गर्थे। पुलेसिनी चाहिँ पातली थिए भने बुढी चाहिँ मोटी थिए। मेरो बुढी पनि चिकाउनमा त माहिर छिन्। मैले उनलाई पनि बाहिर अवसर पाए सुरक्षित रूपमा अरूलाई चिकाउन सल्लाह दिने गरेकी छु। जाँठी के गर्ने हालीचाली पाएको छैन। जति जति उमेर बढ्दैछ चिकाइको चाहना पनि बढेको मलाई महसुस हुन्छ। अवसर पाए उसलाई थाहै नै नहुने गरी मोटो लाडो भएको केटाबाट चिकाउने विचार छ। होटलको कोठामा एउटा सेनाको केटालाई केटी छ भनेर चिक्ने काम मात्र गर्न सम्झाएर चिकाउने र अनुभव सोध्ने विचार गरेकी छु। साथीहरू सुझाव दिनुहोला, यस्तो गरे कसो होला? तपाईँहरूले सुझाव मेरो यस भिडियोको कमेन्ट बक्समा अवश्य पनि दिन नभुल्नुहोला। धन्यवाद।